उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले पछिल्लो समय आफ्नी छोरी किम जुएलाई सार्वजनिक मञ्चमा लगातार अघि सार्दै आएका छन्। मिसाइल प्रक्षेपणदेखि उच्च सैनिक अधिकारीहरूसँगको भेटघाट, पार्टीका भव्य समारोहदेखि चीनको राजधानी बेजिङमा आयोजित ऐतिहासिक सैन्य परेडसम्म जताततै जुए पिता किम जोङसँगै देखिएकी छन्। दोस्रो विश्वयुद्धमा चीनले जापानी आक्रमणमाथि विजय हासिल गरेको 80औं वर्षगाँठोको अवसरमा हालै बेजिङमा आयोजित सैन्य परेडमा जुए सहभागी भएपछि विश्व राजनीति अहिले चर्चा र बहसको विषय बनेको छ। बहसको केन्द्रमा एउटै प्रश्न छ, किम जोङ उनपछि उत्तर कोरियाको नेतृत्व कसले सम्हाल्ने? यो पहिलो पटक थियो जब उत्तर कोरियाका सम्भावित उत्तराधिकारी अन्तर्राष्ट्रिय मञ्चमा खुलेआम प्रस्तुत भए। सधैँ रहस्यमय राखिएकी र मिस्टेरियस भनिएकी जुए अहिले विश्व सञ्चार माध्यमको प्रमुख पात्र बनेकी छन्। यसअघि किम जोङ उनकी बहिनी किम यो जोङलाई नै उत्तर कोरियाको भावी नेतृत्वको रूपमा हेरिएको थियो। उनको कठोर छविका कारण Most Dangerous Woman in the World शीर्षकमा पुस्तक समेत लेखिएको थियो। तर पछिल्लो केही वर्ष यता परिस्थिति फेरिएको छ। किम जोङ उनले आफैले आफ्नी छोरीलाई यति ठुलो राजनैतिक र सैन्य कार्यक्रममा सहभागी गराउनु केवल पारिवारिक र परिस्थिति मात्र नभई स्पष्ट राजनैतिक सङ्केत पनि हो। केवल 11 वर्षकी भए पनि जुएलाई दिएको सम्मान सामान्य छैन। मिसाइल परीक्षण स्थलमा सैनिक अधिकारीहरूले उनलाई सम्मानित भनेर सम्बोधन गर्नु र उच्च स्तरीय अधिकारीहरूले आदर गर्नु जस्ता सङ्केतलाई विश्वले गम्भीरतापूर्वक निहालेको छ। उत्तर कोरियाको राजनैतिक संरचना वंशानुगत निरन्तरमा आधारित छ। उत्तर कोरियाका संस्थापक नेता किम इल सुङ, उनका छोरा किम जोङ इल र अहिले नाति अर्थात् तेस्रो पुस्ताका किम जोङ उनसम्म आइपुग्दा सत्ता सधैँ किम परिवारकै हातमा सुरक्षित रहँदै आएको छ। अब यो निरन्तरता चौथो पुस्तासम्म पुग्ने हो कि भन्ने अटकलबाजी जोरदार रूपमा उठिरहेको छ। विशेषज्ञहरूका अनुसार उत्तर कोरियामा सत्ता हस्तान्तरण केवल आन्तरिक मामिला मात्र होइन, यो सेनाको समर्थन, पार्टी नेतृत्वको सहमति र अन्तर्राष्ट्रिय राजनैतिक वातावरणसँग पनि जोडिएको हुन्छ। त्यसैले किम जुएलाई भावी नेतृत्वको रूपमा प्रस्तुत गर्ने प्रक्रिया कुनै आकस्मिक कदम नभई योजनाबद्ध रणनीति हो। सैनिक अभ्यासमा देखिनु, पार्टी कार्यक्रममा प्रमुख स्थान पाउनु र उच्च पदाधिकारीहरूसँग सम्मानका साथ प्रस्तुत हुनु, यी सबै गतिविधिले जुएलाई केवल प्रतीकात्मक मात्र नभई भावी सुप्रिम लिडरको रूपमा तयार पारिँदै गरेको सङ्केत गर्छ। उत्तर कोरियामा महिला नेतृत्व असम्भव होइन भन्ने इतिहास पनि छ। किम यो जोङ आफै एक सशक्त राजनैतिक पात्रका रूपमा स्थापित भइसकेकी छन्। तर अहिलेको परिदृश्यमा किम जोङ उन आफ्नी छोरीलाई नै सत्ताको औपचारिक उत्तराधिकारी बनाउन इच्छुक देखिन्छ। यसले परिवारभित्र सत्ता अझ सुरक्षित र स्थायी हुने सङ्केत गर्छ। सन् 2022मा पहिलो पटक किमकी छोरी सार्वजनिक रूपमा उपस्थित भएकी थिइन्। त्यसअघि किमका सन्तानबारे धेरै अटकलबाजी चल्यो। सन् 2013मा प्योङयाङ घुमेर फर्किएका अमेरिकी बास्केटबल स्टार डेनिस रोडम्यानले आफूले किम जोङ उनकी छोरी र श्रीमतीलाई भेटेको भन्दै द गार्डियनलाई अन्तर्वार्ता दिएका थिए। उनले नै छोरीको नाम जुए भएको खुलासा गरेका थिए। जुए कति वर्ष भइन् र उनी कहाँ अध्ययन गर्छिन् भन्ने जस्ता यावत कुराहरू सार्वजनिक रूपमा उपलब्ध छैनन्। अब प्रश्न यही छ, के साँच्चै किम जुए नै उत्तर कोरियाको भावी सर्वोच्च नेत्री बन्ने छिन् त? समयले यसको स्पष्ट जवाफ दिनेछ। तर यही चाहिँ निश्चित छ, बेजिङको परेडसँगै किम जोङ उनले आफ्नी छोरीलाई जनता, सेना र विश्व सामु प्रस्तुत गरेर एउटा ठूलो सन्देश दिइसकेका छन्। किम जुएको उदय केवल एक पारिवारिक उत्तराधिकारीको कथा मात्र होइन, यो उत्तर कोरियाको बन्द राजनैतिक प्रणालीभित्र सत्ताको निरन्तरता सुनिश्चित गर्न एक सुनियोजित रणनीतिको हिस्सा भएकोमा कुनै दुविधा छैन। किम जोङ उनले आफ्नी कलिलो उमेरकी छोरीलाई विश्व सामु प्रस्तुत गरेर यो सन्देश दिएका छन् कि उत्तर कोरियाको भविष्य विगत जस्तै किम परिवारकै वंशानुगत नियन्त्रणमा रहनेछ। यो कदमले विश्वलाई उत्तर कोरियाको आन्तरिक शक्ति समीकरण र भविष्यको नेतृत्वबारे नयाँ बहस त दिएको छ, तर त्यहाँको सत्ताको बागडोर किम वंश बाहिर जाने सम्भावनालाई भने लगभग समाप्त गरिदिएको स्पष्ट हुन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।